भिएफएक्सको वेबसाइटमा गएर हेरौँ हामी आज। आज स्याटरडे हो अनि नेपाली फिल्म झरीपछिको इन्द्रेणी पनि चलिरहेको छ र सँगसँगै अवतार पनि चलिरहेको छ। अब अरू फिल्महरू त पुरानो फिल्महरू पास्ट विकहरूबाट कन्टिन्यू भइरहेकै छन्। रिसेन्टली एड भएको दुईवटा फिल्महरू हो, झरीपछिको इन्द्रेणी र अवतार। हिजो हामीले अवतार फिल्म हेऱ्यौँ, झरीपछिको इन्द्रेणीको बेलुकाको सोहरू कुनै पनि थिएन। अब अनि फोर्सफुल्ली हामीले अवतार नै हेर्न पऱ्यो, किनभनेदेखि बेलुका फिल्म हेर्ने एउटा मुड थियो, मुड अनुसार फिल्म हेर्नको लागि अरू नेपाली फिल्महरू थिएन। पुरानो फिल्महरू परानदेखि लगायत अरू फिल्महरू हेरिसकेको अवस्था हो होइन। त्यो भएपछि हामी झरीपछिको इन्द्रेणीको कुनै पनि सो नपाएपछि अब आज हेरौँला भन्ने पनि सोच थियो। अब अहिले शनिबारको दिउँसोको सोहरू कतिको छ भनेर काठमाडौँको अवस्था हेर्ने हो भने चाहिँ भाटभटेनी अब जुन जहाँ मेरो नजिक पर्छ त्यहाँ चाहिँ दिउँसो 2 बजेको सो छ एउटा। दिउँसो 2 बजेको सो पनि अलमोस्ट हाउसफुल नै भइसकेको छ। अलिअलि छ यो लगभग 2 बजे भनेको अहिले मैले रेकर्ड गर्ने समय भनेको 11:30 भएको छ। 2 बजीसम्म यो लगभग हाउसफुल नै हुन्छ। त्यो भएको हुनाले नेपाली फिल्मको अडियन्स छन् तर सोहरू किन दिइएको छैन भन्ने कुरामा अचम्म लाग्यो। सबै अब काठमाडौँ भ्यालीभरिको जस्तै भाटभटेनीको भयो, छाया सेन्टर, सिभिल मल सबैतिर हेर्ने हो भने जम्मा जम्मी दिउँसोभरिको लागि जम्मा 6वटा सो छ। सायद बिहान सो थियो होला 6-7वटा, त्यसपछि दिउँसो सो छ होइन। अरू सोहरू छैन क्या। अझ विशेष गरी त बेलुकातिरको सो राखिदिनु पर्ने हो नि त, त्यो पनि छैन। सिभिल मलमा एउटा राखिदिएको छ 8:15मा, होइन भनेदेखि बेलुकाको सो कुनै पनि छैन। तर यसको कम्पेरिजनमा इङ्ग्लिस फिल्म अवतारको हेर्ने हो भने चाहिँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ कति सो दिएको छ भन्ने कुराहरू। हरेक हलमा मिनिमम पनि 4-5वटा सो चाहिँ मजाले दिएको छ है। यत्रो सो अवतारलाई दिइरहँदाखेरि चाहिँ यो सो डिस्ट्रिब्युसनमा अलिकति चाहिँ नेपाली फिल्मलाई प्रायोरिटीमा नराखेको चाहिँ देखियो। जस्तै यो दुइटा बाहेक पनि अब धुरन्धर अहिले जुन सुपरहिट भइरहेछ त्यसलाई पनि हेर्ने हो भने उसको पनि सो चाहिँ झरीपछिको इन्द्रेणीभन्दा बढी दिएको छ क्या। यत्रो दिन यत्रो सोहरू चाहिँ अझै पनि दिउँसो बाँकी, दिउँसो र बेलुकाको सोहरू बाँकी नै छ। बिहानको सो पनि त छैन थियो होला होइन। अब परान फिल्म जुन हामीले पास्ट धेरै हप्तादेखि चलिरहेको छ त्यसलाई अझै पनि दुईवटा सो दिइरहेको छ। यो दुईवटा सो पनि मजाले फुल हाउसफुल नै छ, यी तपाईँले देख्न सक्नुहुन्छ। यो लभिङ मलको जस्तो लाग्यो, लभिङ मलको हो। यो सिटी स्क्वायर मलको पनि 2:30 दिउँसोको सो पनि यो लगभग लगभग फुल हुने कन्डिसनमै छ। सो त्यो भएर नेपाली फिल्मको अडियन्स नभएको होइन, छन् होइन। एउटा वर्ड अफ माउथ पब्लिसिटी हुन टाइम लाग्छ। जस्तै शुक्रबार रिलिज भयो, शनिबार अलिकति मान्छेको फ्लो हुने हो, त्यही दिनमा पनि तपाईँको सो नदिएपछि फिल्महरूले कसरी चाहिँ सस्टेन गर्छन् भन्ने कुरा हो। If film राम्रो छ भने त त्यसले एउटा लङ रनमा पिकअप त लिन्छ नै, तर त्यो पिकअप लिनको लागि पनि सुरुको जुन विकेन्ड डेज हुन्छ, शुक्रबार शनिबार, यो दुईवटा दिनहरूमा चाहिँ अलिकति बढी बिजनेस हुने दिनहरू हो। त्यो बेलामा पनि तपाईँहरूले सो दिनु भएन अथवा सो त्यो अनुसारले चाहिँ म्यानेज गर्न सक्नुहुन्न भनेदेखि चाहिँ फिल्मको लङ रनमा त्यसले फिल्म राम्रो हुँदा हुँदै पनि हाइप क्रिएट हुन नसकेर फिल्म फ्लप हुन जान्छ। सो त्यो भावनाले अब झरीपछिको इन्द्रेणी मैले सो चाहिँ हेरेको छैन कस्तो छ भन्ने कुरा चाहिँ होइन। बट then एउटा सो डिस्ट्रिब्युसनको रेसियो चाहिँ अलिक नमिलेको हो कि जस्तो मलाई कम्पेरिटिभली फिल भयो। त्यो भएर मैले भिडियो बनाएँ। होपफुल्ली म यो फिल्म आज हेर्छु र हेरेपछि यो फिल्म कस्तो छ भन्ने कुरा पनि म रिभ्यू अभियसली पनि राख्नेछु। तपाईँलाई यदि फिल्म हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला, अनि यसले सो यतिको पाउनुमा तपाईँलाई के भन्न चाहनुहुन्छ त्यो पनि भन्नुहोला, र इफ तपाईँले अवतार फिल्म हेरिसक्नु भएको छ भने त्यो पनि कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला है त। See you in the next video. Thank you.